यो त यत्रो।
आन्द्रा भुँडी सबै देखिन्थ्यो अरे नि?
अँ, सास फेर्दा पनि सबै देखिने। पऱ्यो नि। हामी चाहिँ बिहानै नआई।
ए, चोखेको पनि थिएन? माथि?
थिएन।
भनेपछि जन्मेको कति पनि भएको थिएन त नि?
होला नि। कुन कति दिनको भएको थियो। त्यो चाहिँ अनि खोइ नानी भित्र छ।
पहिला त अब फोटोबाट देख्ने चलन पनि थिएन।
अन्त भनेर छैन, आमा बस्ने कोठामा त दाउराको ठुटाहरू, जराहरू रास रास परेर थुप्रिरहेछ, आगो फुकेको पनि छैन।
सुत्केरी त छैन।
भित्र पसेर यसो हेरेको त यो त यत्रो।
आन्द्रा भुँडी सबै देखिन्थ्यो अरे नि?
अँ, सास फेर्दा पनि सबै देखिने।
त्यो बोक्नु पनि अनि कर पर्थ्यो?
अँ, अनि त्यो उमा हौ, त्यो लुगामा गुटमुटाइराखेको, सास पनि फेर्नु नसक्ने, अलिअलि घेपे घेपे हुने। अनि अन्त उ त्यो मामालाई, "खै यत्रो दाउरा छ भने के भएको? त्यो सुत्केरी बस्ने आगो पनि छैन, नानी पनि कहाँ त छ? अब ऊ बाहिर छ।" भेरालो भएर ऊ त्यो ठुटाहरू बटुलेर त्यो आमा बस्ने ठाउँमा आगो बाल, के हो यस्तो भन्यो। अनि बाबुले मलाई पुलुक्कै हेऱ्यो है। अनि हतार हतार यो आगो त फुकिदिनु नि सुत्केरीलाई यस्तो चिसोमा, यत्रो दाउराको रासमा। अनि साला भेना भएर आगो फुक्यो है। आगो फुक्यो अनि बोजूलाई तेल मागेँ। ए, तेल माग, यहाँ अलिकति मलाई तोरीको तेल सम्झिनीलाई मागिदेऊ न ज्वाइँलाई, बाउलाई। अनि आमा तोरीको तेल दिनु अरे आमालाई भन्यो होला नि। अनि बोजूले ल्याइदियो है। अनि त्यो बेसार अलिअलि लाएर अनि बेसरी त्यो अगेटमा तताएँ, बेसरी त्यो चिल्लो घसिदिएँ है।
आमालाई? नानीलाई?
है, यसलाई नि।
यसलाई?
आमालाई त। तँ पनि त्यसै क्या हो यस्तो? यो नानीहरू त कक्रेर तिमीहरूले सास गएको पनि देख्दैनौ यस्तो भने। दुधै चेप्दैन भन्दै दुध पनि नदिँदो रहेछ।
ए, धन्न त्यति बेला बाँचिरहेको थिएछ नि।
अन्त त्यो तेल त त्यो हत्केलामा गर्दै सबै जिउहरू तताइदिएँ, अन्त सबै तेल घसिदिएँ। अनि थाङ्ना तातो बनाएर मोटाएर यसरी काखमा। अन्त निकै सास फेर्ने भइगयो।
त्यही दिन ल्याउनु भयो?
होइन।
भोलिपल्ट?
त्यसको भोलि पर्सि त्यो हतार भयो, बिहानै आइगयौँ, अब त्यो त्यसै ल्याउनु पनि नहुने नि अलिक।
ए, तपाईँहरू हेरिराखेर आउनुभयो अनि फेरि?
अँ, फेरि मामा गएर ल्यायो। अनि बोजूलाई भनिरहेको थिएँ नि, सम्धिनी, यो अब 2-3 दिनमा भाइ पठाउँछु लिनु, पठाइदिनु है छोरी भने नि। हुन्छ सम्धिनी भन्यो। अनि बाजे पनि कहाँ जान्थ्यो र बिहानमा त्यसो भनेर गयो। अनि त्यो 4 दिन कि 5 दिनमा अनि मामा गयो, अनि यसलाई ल्यायो, ए, आमालाई ल्यायो। अनि त्यो 12 घरे साइला भन्ने त्यहीँ बाटैमा।
पहिला त माथि घर थियो नि त।
अँ, हो, त्यस्तो, त्यसको गाई दुहुना थियो। अनि एक पावा दुध ठेक्का गरेर। ए, 15-22 दिनमा त यो त साटेको जस्तो भइगयो नि। आमामा।
आन्द्रा भुँडी आन्द्रा भुँडी देखिनु छोडो।
याद नगरेको। छोड, छोड, पुर्दै लग्यो।
अनि त्यसपछि
अनि आमाको पनि अलि खायो त्यो।
ढपलामा चाहिँ कहिले जोख्नु भएको? पछि ल्याएकै दिन होला नि।
ल्याएकै भोलिपल्ट हो कि पर्सिपल्ट हो, मैले त्यो मुन्दुङ सुनेको थिएँ कि।
पहिला मुन्दुङ थियो है?
अँ, अनि ढकपल्लामा।
ढपलामा जोख्दाखेरि चाहिँ
त्यो पनि ढकपल्ला त ठुल्ठुलो हुन्छ नि, त्यो हलुङ्गे थालको त हो।
हलुङ्गे थालमा यो राखेको?
अँ, त्यसमा पनि यति फिसुर्कै पसिजाने।
ए, एउटा हातले नै बोक्थ्यो होला है?
अँ, एउटै हातले।
अनि जोखेर नाम चाहिँ बसेको। ढपला।
अनि
पल्लेनी के पो भन्थ्यो भन्दै हुनुहुन्थ्यो।
पल्लिने गरेको।
कति दिन भयो यहाँ? एक महिनै बस्नुभयो?
अब बस्यो।
ए।
अनि आमा पनि फेरियो, यो पनि साटेको जस्तो भइगयो। उहीँ बसेको भए त साँच्चै कसले भनेको जस्तो मान्छे बुझ्ने थिएन।
अँ, आमालाई भन्दै थियो।
भनिदिनु ससुराले सुँगुर ल्याएको देखाउँदै थियो आमाले, निकै ठुलो। अनि के त्यो किन मार्नु त्यो सुँगुर? बाउ पनि खाँदैन, म पनि खाँदिनँ।
पहिल्यैदेखि नखानु भएको रहेछ नि सुँगुर त।
उसले पहिलादेखि।
बोजूले पनि खानुहुन्न?
खाँदिनँ।
हाम्रो आले पनि खानुहुन्न त।
आमाले त खाँदै थियो।
त्यतिखेर?
त्यतिखेर होइन, पहिला खाँदै थियो। त्यो अलिक हाम्रो घरदेखि परतिर त्यो मेहुवा कि के भन्ने झुन्डी मरेछ माथि चुलीमा।
ए,
मेहुवा।
चुलीमा भनेको?
टाढेहोलीमा।
अनि बोजूहरूको घर छेउको हो?
अनि त्यो सानो सुँगुर त्यो भरे उमा त्यस्तोमा त त्यो सुँगुर त्यतिकै कुटी मार्छ नि।
अँ।
सोगा केदारतिर।
ए, अँ।
सानो सुँगुर पाठा लिएर बाँधेको थियो अरे होइन बजारबाट। सुँगुर पाठा त छोडिदिएछ।
ल, अँ।
अनि चाहिने बेलामा त छैन। अन्त ठुलो सुँगुर नि ऊ खोरबाट निकालेर अनि आँगनमा ऊ घुमाउँदै कुट्दै।
घुमाएर।
कुट्दै मारेको?
घुमाउँदै, अँ।
के होला त्यस्तो?
घुमाउँदै कुट्दै अनि त्यतिकै मारो हो। त्यसरी हो। त्यो दिनदेखि म सुँगुर मासु खान्न भनेको आमाले नखाएको। नभए त खान्थ्यो।
आमाले त्यहीँदेखि छोड्नु भएको?
त्यहाँदेखि छोडेको।
किन त्यस्तो गर्यो होला?
त्यो पहिला अब चलन चुला घुमाएको होला होइन?
होला नि, त्यो सोगा के भएको, त्यो झुन्डी मरेको, त्यस्तो के गरेको हो।
पहिला चलन थियो।